मैले नभेटेर हुन्छ?
रबिलाई कि बालेनलाई?
रबिलाई म तिर्दिन्छु, कोटेश्वरमा मेरो चारतले घर छ, तिर्दिन्छु भनेर आएको, हेर्नु न, देखाइदिन्छु।
है। रबि लामिछानेलाई भेट्न आउनुभएको?
म अमेरिकाबाट आएको, चक्लेट पनि बोकेर आएको,
उता।
त्यत्तिकै गएँ। फेरि अहिले पनि त्यत्तिकै भारी बोकेर आएको छु। कसलाई दिनु? रबिलाई दिनु भनेर आएको बाजे तपाईँहरूलाई। होइन, म त्यस्तो अस्ति पनि त म फेरि टिकट काटिसकेको गइहाल्छु। म मलाई चिन्नुहुन्छ क्या, उहाँको पार्टी कार्यालयमा मैले आएँ, फोटो खिचेँ, अनि फोटो खिचेर फेरि फोटो खिचेर टोपी सोपी लगाइदिएर गएको। अब अमेरिकाबाट आएको भेट्न भनेर कति रुन्छु म त। अब अस्ति पनि नदिएर मलाई भेट्न नदिएर रोहित भण्डारीकोमा आजको प्रेसमा मग्न छापेर यहाँ फोटो लिएर आएको छु, टोपी सोपी लगाइदिएर गएर त्यति बेला भेट्न दिएन। अब आज पनि चक्लेट बोकेर आएको छु, आज पनि मेरो टिकट काटिसकेको छ, मैले नभेटेर हुन्छ?
रबिलाई कि बालेनलाई?
रबिलाई रबि उहीँ अमेरिकामा, म उहीँ बसेर 20 वर्ष बसेर आएको, उसलाई उहीँ चिन्छु।
है।
उसको अस्ति आएँ पार्टी कार्यालयमा पोहोर पर आएर यहाँ फोटो खिचेर लिएर आएको छु। अनि त्यो फोटो देखाउनु त आमा भन्नुहुन्छ मलाई, यहाँ फोटो देखाइदिन्छ है तपाईँलाई। अस्ति साउन आउँदा पुलिसले मलाई भेट्न नदिएर आजको प्रेसमा रोहित भण्डारीका मैले छापेर सबै म तिर्दिन्छु, कोटेश्वरमा मेरो चारतले घर छ, तिर्दिन्छु भनेर आएको, हेर्नु न, देखाइदिन्छु।
रबि लामिछानेलाई भेट्न आउनुभएको?
त्यो घर राखेर म उसलाई उकास्छु भनेर आएको साउनमा, त्यत्तिकै चक्लेट पक्रेर गएँ। अहिले पनि फेरि गएर भोट दिन आएको, अहिले पनि मेरो चक्लेट पक्रिने भयो। त्यत्तिकै मैले नभेटाउँछु, मलाई भेटाइदिनु जसरी पनि। मेरो पनि एउटै छोरो उता छ, भोट दिएर गएँ म बसेर आएको, उसलाई चिन्छु, रबिलाई भेट्न आएको।
हस् आमा, हस्, ल।